नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज लोकसेवा आयोग र शिक्षक सेवा आयोगबाट सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट महत्त्वपूर्ण समसामयिक जीके प्रश्नहरूसहित आजको यो भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र आजको पहिलो प्रसङ्ग छ आर्थिक सर्भेक्षण 2079/80 सम्बन्धीबाट। विश्वको आर्थिक वृद्धि दर 2023मा 2.8% हुने प्रक्षेपण गरिएको छ। सन् 2022मा 3.4% थियो। त्यसैगरी नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2079/80मा 2.16% हुने प्रक्षेपण गरिएको छ र गत आर्थिक वर्षमा 3.74% थियो। त्यसैगरी चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको सबैभन्दा बढी 3.74% र सबैभन्दा कम बागमती प्रदेशको 1.80% आर्थिक वृद्धि रहेको अनुमान गरिएको छ। त्यसैगरी कुल गार्हस्थ उत्पादनमा योगदान कृषि क्षेत्रको 24.1%, उद्योग क्षेत्रको योगदान 13.5%, सेवा क्षेत्रको योगदान 62.4% र कुल गार्हस्थ उत्पादनमा बचत 6.4% हुने अनुमान गरिएको छ। त्यसैगरी चालु आर्थिक वर्षमा कुल लगानी गत आर्थिक वर्षको भन्दा 5%ले घटेर रु 17 खर्ब 54 अर्ब 16 करोड हुने अनुमान गरिएको छ। त्यसैगरी चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन 1,82,683, यसको अमेरिकी डलरमा 1399 अमेरिकी डलर भएको छ। त्यसैगरी कुल राष्ट्रिय आयमा 1410 अमेरिकी डलर र प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय 1752 अमेरिकी डलर रहेको छ। त्यसैगरी मुद्रास्फीति दर 7.93%, गत आर्थिक वर्षमा 5.53% रहेको थियो। त्यसैगरी सङ्घीय नेपालको खर्च वृद्धि हुँदै सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च 2078/79मा 9.5%ले वृद्धि भई रु 14 खर्ब 90 अर्ब 61 करोड पुगेको थियो। त्यसैगरी चालु आर्थिक वर्षमा सङ्घीय खर्च 15.5%ले बढेर 7 खर्ब 79 अर्ब 23 करोड पुगेको, जसमा चालु खर्च 13.1% र पुँजीगत खर्च 9.2% र वित्तीय व्यवस्थापन खर्च 46.3%ले बढेको पाइएको छ। चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्य 56.1% मात्र हासिल, गत आर्थिक वर्षको तुलनामा 28.9%ले कमी आएको हो। यसैगरी सङ्घीय सरकारले सङ्कलन गर्ने राजस्वमा 14.6%ले कमी आएको, प्रदेश र स्थानीय तहमा समेत लक्ष्य 75% मात्र राजस्व सङ्कलन, लक्ष्य अनुसार 75% मात्र राजस्व सङ्कलन भएको आर्थिक सर्वेक्षणले देखाएको छ। त्यसैगरी आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2078/79को बजेट घाटा कुल गार्हस्थ उत्पादनको 6% रहेको, चालु आर्थिक वर्षमा सङ्घीय खर्च सङ्घीय आयको तुलनामा 2 खर्ब 23 अर्ब 11 करोडले बढिरहेको छ। वैदेशिक रोजगारीको अवस्था, नयाँ श्रम स्वीकृति लिने कामदारको सङ्ख्या 55,26,704 पुगेको, चालु आर्थिक वर्षको फागुनसम्म नयाँ श्रम स्वीकृति 3,37,144 जनाले लिएको डाटा आर्थिक सर्वेक्षणले देखाएको छ। यसैगरी आर्थिक सर्वेक्षण 2079को सडकको अवस्था, राष्ट्रिय स्तरको सडकको लम्बाइ 34,100 किलोमिटर, कालोपत्रे सडक 17,480 किलोमिटर, ग्राभेल सडक 7,956 किलोमिटर, कच्ची सडक 8,664 किलोमिटर र चालु आर्थिक वर्षमा 104 किलोमिटर नयाँ सडक निर्माण र 316 किलोमिटर ग्राभेल सडक र 248 किलोमिटर कालोपत्रे स्तरमा स्तरोन्नति भएको देखाएको छ आर्थिक सर्वेक्षण 2079ले। त्यसैगरी सञ्चार क्षेत्रमा रेडियो नेपालको पहुँच 92% जनसङ्ख्यामा पुगेको, डिजिटल टेलिभिजन पहुँच 72% घरधुरीमा पुगेको र इन्टरनेट ग्राहकको घनत्व 130.64% रहेको देखाएको छ सर्वेक्षणले। यसैगरी स्वास्थ्य क्षेत्रमा दर्ता भएका स्वास्थ्यकर्मीको सङ्ख्या 3,07,048 रहेको र प्रति हजार जनसङ्ख्यामा 1.54 1.15 जना चिकित्सक र 2.54 जना नर्स रहेको, 1:15 अथवा 2:54 भन्दा पनि हुन्छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा प्रसुति गराउने महिलाहरूको सङ्ख्या प्रति हजारमा 79.3% रहेको र पूर्ण खोप लगाउने बालबालिकाको सङ्ख्या 80% पुगेको सर्वेक्षणले देखाएको छ। त्यसै गरी स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 77 जिल्लाका 747 स्थानीय तहमा विस्तार भएको, स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 459 स्वास्थ्य सेवा प्रदायक आबद्ध रहेको र 773 सरकारी अस्पताल, 33 सामुदायिक अस्पताल र 53 निजी अस्पतालहरू स्वास्थ्य बिमा कार्यक्रममा संलग्न रहेको देखाएको छ। त्यसै गरी खानेपानी क्षेत्रमा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 94.93% र उच्च तथा मध्यम स्तरको खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 25.82% र सामाजिक सुरक्षा लाभग्राही 36,83,658 जना रहेको देखाएको छ आर्थिक सर्वेक्षण 2079ले। यसै गरी उद्योगको क्षेत्रमा आर्थिक वर्ष 79/80को सर्वेक्षण अनुसार उद्योग विभागमा दर्ता भएका उद्योगको सङ्ख्या 183वटा, 1 खर्ब 55 अर्बको लगानी स्वीकृत गरेको र 12,748 जना रोजगारी 12,748 जनालाई रोजगारी सिर्जना हुने प्रक्षेपण गरेको र यस अवधिमा 20 अर्ब 56 करोड विदेशी लगानी स्वीकृत भएको डेटाहरू आर्थिक सर्वेक्षण 2079/80ले देखाएको छ। यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार सूचीकृत 8,41,378 र रोजगार पाएका 14,084 जनाले रोजगार प्राप्त गरेका छन्। त्यसै गरी गत आर्थिक वर्षमा 7,08,245 सूचीकृत मध्ये 1,63,708 जनाले रोजगारी पाएको डाटा प्रक्षेपण गरेको छ। त्यसै गरी सामाजिक सुरक्षा कोषमा स्वीकृत रोजगार दाता र श्रमिकहरूको अवस्था चालु आर्थिक वर्षमा 17,748 जना सूचीकृत भएका र कुल सूचीकृत रोजगारदाता र श्रमिक 3,98,587 पुगेको डेटा देखाएको छ। यसै गरी काम गर्ने उमेर समूहको जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार 15देखि 59 वर्षसम्मको श्रमशक्ति 15देखि 59 वर्षको श्रमशक्ति अथवा सक्रिय जनशक्ति 62% रहेको आर्थिक सर्वेक्षण 2079/80ले देखाएको छ। यसै गरी चालु आर्थिक वर्षमा खाद्यान्न बाली धान, गहुँ, मकै लगायतका उत्पादन 3.9%ले वृद्धि हुने प्रक्षेपण गरिएको छ। यसै गरी सिँचाइ क्षेत्रमा कुल सिँचाइयोग्य जमिन 17,60,000 हेक्टरमध्ये 87%मा सिँचाइ पुगेको र कुल कृषियोग्य जमिन 26,40,000 हेक्टरमध्ये 58% जमिनमा सिँचाइ सुविधा पुगेको देखाइएको छ। यसै गरी चालु आर्थिक वर्षमा 2000 हेक्टर जमिनमा थप सिँचाइ सुविधा विस्तार भएको डाटाले देखाएको छ। यसै गरी वन जङ्गल सम्बन्धी झाडी तथा बुट्यान क्षेत्र समेत गरी वनको भूभाग कुल भूगोलको 45.31% भएको वन र वन क्षेत्रको कुल भूभाग 41.69% रहेको, गत वर्षसम्म 44.74% रहेको थियो, अहिले 45.31% वन क्षेत्रफल, वन बुट्यान झाडी सबै गरेर 45.31% पुगेको देखाएको छ यस सर्वेक्षणले। यसै गरी विद्युत पहुँच कुल जनसङ्ख्याको 95%मा कुल जनसङ्ख्याको 95%मा विद्युत पहुँच पुगेको र कुल जडित विद्युत क्षमता 2666 मेगावाट र चालु आर्थिक वर्षमा 21.7%ले वृद्धि भएको देखाएको छ। र शिक्षा सम्बन्धी आधारभूत तह कक्षा 1देखि 5मा खुद भर्ना दर 97.1% र आधारभूत कक्षा 1देखि 8सम्म भर्ना दर 96.1% र माध्यमिक तह 9देखि 12सम्म भर्ना दर 57.4% पुगेको तथ्याङ्कले देखाएको छ। यसै गरी नेपाल र नेपालीको ऋणको अवस्था यस्तो देखाएको छ साथीहरू। आन्तरिक ऋण 10 खर्ब 10 अर्ब 28 करोड, बाह्य ऋण 10 खर्ब 69 अर्ब 78 करोड, सार्वजनिक ऋण दायित्व 20 खर्ब 80 अर्ब 6 करोड, गत आर्थिक वर्षको अन्त्यमा 20 खर्ब 13 अर्ब 29 करोड रहेको थियो र चालु आर्थिक वर्षमा 87 अर्ब 20 करोड बराबरको आन्तरिक ऋण परिचालन गरिएको छ। चालु आर्थिक वर्षमा अन्तर्राष्ट्रिय विकास सहायता र प्रतिबद्धता 72 खर्ब 57 करोड र चालु आर्थिक वर्षमा अन्तर्राष्ट्रिय विकास सहायता र प्रतिबद्धता उपयोग 53 खर्ब 44 करोड देखाएको छ। यसैगरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी बैङ्क तथा वित्तीय संस्था लघुवित्त समेतको सङ्ख्या 120 रहेको र बैङ्क तथा वित्तीय संस्थाको शाखा 11,629 रहेको छ। बैङ्क तथा वित्तीय संस्थाको शाखाको आधारमा प्रति शाखा औसत जनसङ्ख्या 2510 रहेको, देशभर 31,373 सहकारी संस्थाहरू रहेका र बैङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा औसत अनुपात 2.63% 2079 पौषसम्मको तथ्याङ्कले देखाएको छ। त्यसैगरी 2079 फागुन मसान्तसम्म 1,48,454 ऋणीलाई 2 खर्ब 8 अर्ब 96 करोड सहुलियतपूर्ण कर्जा प्रवाह गरेको तथ्याङ्कले देखाएको छ। यसैगरी सेयर बजार सम्बन्धी 2079 फागुन मसान्तसम्मको तथ्याङ्क यस प्रकार छ। 1953.06% 1953.06 बिन्दुमा कायम रहेको यो घटेको अवस्था हो साथीहरू। त्यसैगरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीको सङ्ख्या 254 पुगेको छ। धितोपत्र बजार पुँजीकरण गत वर्षको सोही अवधिको तुलनामा 25.35% गिरावट आएको हो। कुल जनसङ्ख्याको 19%ले हितग्राही अथवा डिम्याट खाता खोलेको तथ्याङ्क देखाएको छ आर्थिक सर्वेक्षण 2079/80ले। व्यापार घाटाको अवस्था, कुल वस्तु व्यापार घाटा 17.1%ले घटेको र कुल निकासी 29.1%ले घटेको पाइएको छ। विप्रेषण प्रवाह, यो रिमिट्यान्स प्रवाह चालु आर्थिक वर्षको फाल्गुन मसान्तसम्म 25.3%ले बढेर 7 खर्ब 94 अर्ब 32 करोड पुगेको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाहन 14.8%ले वृद्धि भएको र मध्य मार्च 2023सम्म नेपालमा आउने पर्यटकको आगमन वृद्धि भई पछिल्लो 6 महिनामा 5,56,540 पर्यटक नेपाल आएको तथ्याङ्कले देखाएको छ। यसैगरी चालु आर्थिक वर्षको शोधान्तर बचत 1 खर्ब 48 अर्ब 11 करोड पुगेको देखाइएको छ।